So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन, उठिसकेँ, सन्चै छु भनेको छु, जहिल्यै सन्चो चाहिँ छैन होइन। उठिसकेँ, उठेर अब टक्क काममा जानुपर्ने हुन्छ गाइस। यो लिफ्टलाई चाहिँ अलिकति थिचिदिएर यतापट्टि बस्नु पऱ्यो नि होइन, अलिकति लिफ्ट आउँदै गर्छ नि, आउँदै गर्छ, यता बस्दै गर्नु पऱ्यो। के भइरहेछ बाहिर हेर्नु पऱ्यो सर। आहा, एकछिन यहाँ बसिसकेपछि नि मलाई अलिकति फ्रेस हुन्छ क्या। हेर्नु त ल, आहा कस्तो नाइस देखिन्छ नि टक्क यहाँबाट त। ओहो ल गाइस यस्तै छ है, तपाईँहरूले सधैँ देखिरहेको हो है त। अब अझैसम्म आएन नि, हेर्नु न, त्यही भएको कारणले म थिचेर छोडिदिएको है। ल गाइस अब त्यही नै हो। अहिले चाहिँ अब म सिधै निस्किन्छु काममा, बाहिर निस्केको तपाईँहरूलाई म भेट्ने नै छु है त। ल ल गाइस म चाहिँ निस्किसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। ए आमामा आज त हेट कस्तो यार, कहीँ भिडियो सिडियो केही बनाउनै नपाइदिएर गाइस यार। कामबाट फर्किने बेला पनि भिडियो बनाउनु नपाइदिएर अहिले पनि पाइएन, अहिले भर्खर चाहिँ पाइयो। निस्किँदैछु गाइस म बाहिर, काम सक्यो, 12 घन्टा ड्युटी सक्यो, त्यसपछि खानासाना खाइयो अलिअलि होइन, अलिअलि त खानु पऱ्यो, खानासाना खाइयो, रुममा आइयो, कपडा सपडा चेन्ज गरियो, त्यसपछि हिँड्यो बाहिर निस्कियो। अब वर्कआउट सर्कआउट गरिन्छ गाइज है। अहिले भिडियोमा पनि भर्खर आइपुगेँ म है तपाईँहरूको अगाडि। आम्मा कस्तो ढिला भएको थियो आउनुलाई, जे होस् ठिकै भयो गाइज होइन, जस्तो हुन्छ जे हुन्छ राम्रैको लागि हुन्छ। अहिले चाहिँ म टक्क एक लट वर्कआउट हान्नुपर्ने हुन्छ गाइज। वर्कआउट हान्छु भन्दाखेरि पनि एक लट बाहिर चाहिँ नघुमिकन चित्तै नबुझ्ने भइसक्यो क्या मलाई होइन, बाहिर एक लट नघुमिकन चित्तै नबुझ्ने भइसक्यो क्या मलाई। कस्तो भने यो चिया खाने बुढाहरू होइन, चिया पसलमा नगइकन चित्त बुझ्दैन नि, हो सेम मलाई त्यस्तै भइरहेछ होइन आजकल। जे होस् खुसी लाग्छ आफूलाई, आफूले देखेर है, ऐनामा हेर्छु म त कहिलेकाहीँ लास्ट खुसी लाग्छ भने। अलिकति ढिलो ढिलो भइरहेछ गाइस होइन, अब ढिलो भए पनि तयारी चाहिँ तयारी अवस्थामा छु म। अब सुरु गर्नुपर्ने हुन्छ, म तपाईँहरूलाई एकैछिनपछि भेट्नेछु है त। ल ल त गाइस हेर्नु त, आज नि म घुम्दै फिर्दै यही बरको रुखमा आइपुगेँ है। यो ठाउँ चाहिँ मलाई असाध्यै मनपर्छ कि, हेर्नु न टक्क यस्तो किसिमको छ, टक्क यहाँ बस्नुलाई होइन, टक्क गोलो टाइपको छ क्या बस्नुलाई होइन। टक्क यहाँ दुईजना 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 चारजना बसेर टक्क गफ हान्दै होइन। नाइस ठाउँ छ यहाँ चाहिँ। अस्ति नै पनि एक दुईचोटि आइसकेको थिएँ म क्या, तर अहिले चाहिँ फेरि आइपुगेँ भनौँ न अब होइन, फेरि आइपुगेँ। यो छारीमा बस्नलाई मलाई एकदम आनन्द लाग्छ क्या गाइस यो, किन किन शीतल हावा आउने है, आनन्द लाग्ने खालको ठाउँ क्या यो चाहिँ। टक्क यहाँ एकछिन म वर्कआउट हान्छु गाइस है, जिउ सिउ तन्काउँछु, अनि त्यसपछि घर जानुपर्ने हुन्छ है त। ल यो मान्छेको वर्कआउट मलाई अचम्मको लाग्छ क्या गाइस, हेर्नु है ल ल यत्तिकै हो, ऊ परसम्म पुग्छ होइन, ऊ परसम्म पुग्छ क्या यो, कहाँ पर कहाँ पर यो है, यत्रो परसम्म पुग्छ यो मान्छे। अचम्मको छ क्या, हिँडे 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 लन्थङ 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 हिँडिराख्ने हो क्या, हिँडिराख्ने हो क्या त्यो मान्छे, यताउता होइन, पुसअप सुसअप यताउता जिउ तन्काउने होइन, हिँडिराख्ने हो क्या, हिँडिराख्ने हो। तैपनि उसलाई आश छ कि म मेरो ज्यान घट्छ होइन, म अलिकति घट्छु, म ठिक हुन्छु, म लिमिटमा आउँछु होइन, अलिकति मेरो भुँडी घट्छ भन्ने खालको सोच छ क्या त्यो मान्छेलाई अझै। हेर्नु त मान्छेहरू कस्तो जाँगरिलो छ, जाँगरिलो छैन त। तपाईँहरू हेर्नु न, जानु न यसो निस्किनु हेर्नु बाहिर होइन, वातावरण एक दुई दिन केटीहरू टक्क दामी दामी देखिन्छ बाहिर यस्तो होइन, सर हेऱ्यो दामी हुन्छ नि यार, रमाइलो हुन्छ जिन्दगी, खुसी लाग्छ बाहिर निस्किँदाखेरि, वर्कआउट गर्दाखेरि। जब वर्कआउट सकिँदाखेरि खुसी लाग्छ, वर्कआउट छन्जेल दुःख लाग्छ होइन, टेन्सन लाग्छ, ट्रेनिङ अब हुन्छ नि त, अब त्यस्तै गरुन्जेलसम्म दुःख लाग्छ, त्यसपछि खुसी लाग्छ क्या गाइस, त्यसपछि खुसी लाग्छ। गाइस तपाईँहरू पनि फुर्सदै हुनुहुन्छ होला है। एकछिन मैले एउटा कथा भनिदिन्छु है, एउटा दामी खालको कथा मेरो दिमागमा झट्टै आइदिरहेको क्या। एउटा देशमा चाहिँ होइन, एका देशमा त धेरै भइसक्यो क्या, पुरानो भइसक्यो है।
एका देशमा चाहिँ अब नभन्ने के, एउटा देशमा चाहिँ होइन राजा र रानी थिए अरे होइन। राजा र रानीमा चाहिँ एकजना राजाले चाहिँ अब के सोच्यो भनेदेखि आज चाहिँ अब खानासाना नखाने, आज चाहिँ शिकार गर्न जाने होइन, जङ्गलमा शिकार गर्न जाने, शिकार गरेर शिकार खाने होइन, अब भातसात नखाने भन्ने हिसाब गरेछन् होइन राजाले। अनि टक्क राजा अब हुन्छ नि त अब वेपन्सहरू होइन टक्क सबै बोकेर गएछन् होइन, बाँडसाँड होइन बोकेर गएछन् जङ्गलमा। अनि त्यहाँ जङ्गलमा चाहिँ रमाइलो भएछ के, के भएछ भन्दाखेरि होइन त्यो शिकार गर्नेलाई अब मृगशिर्क आउँछ नि त होइन, मृगशिर्क चाहिँ होइन रत्तेली मानेर बसिरहेको रहेछ है गाइस। हा गफ हान्दै कि मलाई त थाहै थिएन यार, के भन्ने के भन्ने भइदिरहेको यार मलाई त। ल मलाई थाहै थिएन यार, गफ हानिदिएको मैले झुट बोल्दिएँ है, मैले बनाइदिएको साँच्चै के भन्न खोजेँ होइन गाइस, यो मैले झुट बोलिदिएको यत्तिकै हावामा भनिदिएको के, के भन्नु के भन्नु भइदिरहेको कि एकचोटि हेर्न गनाउनु जस्तो मुख लाएर बसिरह, झुट बोलिदिएको मैले, झुट बोलिदिएको गाइस है, माफी पाऊँ है। अब यस्तै भइहाल्यो, मिस्टेक भयो, अब दोहोऱ्याएर हुँदैन होला, यो कथामै सीमित भयो होइन। अहिले चाहिँ म टक्क अब जाँदैछु रुममा होइन न। ल बास कस्तो कटाइ हो दादा यो, बाबा भकटै कटाइ हानेछ त यार, कपाल यस्तो काट्यो भने चाहिँ भकटै कटाइ रे, रुखहरू चाहिँ यस्तै काटिदिने यार। ल गाइस फाइनली म बाहिर निस्केँ है, सामान जेबतिर सबै चेक गर्नुपर्छ छ कि छैन, फेरि लुत्तै एउटा माल खस्यो भनेदेखि चाहिँ खसै खस्यो, भोलि भेटिँदैन। यो ठाउँमा त हजारौँ मान्छे हिँड्छन् है, गोजी सोजी चेक गरेर म चाहिँ निस्केँ गाइस अब रुममा। ढिलो भइसक्यो आज होइन, अलि चाँडो चाँडो घर जानुपर्ने हुन्छ गाइस आज। मान्छेको दिमाग भन्ने कि पाप भन्ने कि धर्म भन्ने कि के भन्ने गाइस, हेर्नु तपाईँहरूले देखिरहनु भयो होला होइन, यो माथि माथि यो काँडा देखिरहेछ नि त, यो काँडा काँडा होइन टक्क। यो चाहिँ अब मान्छेहरूले होइन यहाँ चाहिँ माथि आएर उयो के भन्छ अरे चराहरू आएर नहगिदियोस् होइन, फोहोर नगरिदियोस्, कचरा नगरिदियोस् भनेर चाहिँ काँडा हालेर राखेको क्या त्यो होइन। सिधा हिसाबमा भन्नुपर्दा त्यो एक हिसाबले राम्रो चाहिँ होइन क्या त्यो। जब यति यति चराले निकालेर त्यो के फरक पर्छ त होइन, यति निकालेर के फरक पर्छ, अलिअलि पानी सानी पर्दाखेरि अलिअलि यताउता गर्दाखेरि त्यो हटिहाल्छ नि त्यो। त्यत्रो काँडा साँडा हालेर माथिबाट स्पिडमा चराहरू झऱ्यो होइन, आउट अफ कन्ट्रोल भइदिएर अरे क्या अब चरा चाहिँ होइन, आउट अफ कन्ट्रोल भइदिएर अरे, अनि फ्याट्टै त्यहाँ परेर के। गल्ती कसको त नि, मान्छेको गल्ती होइन त्यो, त्यो किल्लर राख्नु भएन के होइन। मान्छे त्यो तल त्यहाँ झरिसकेपछि त सकिगयो नि, मऱ्यो त अब चरा हेर्दा हेर्दै ठाउँको ठाउँ फ्याट्टै मऱ्यो त त्यहाँ। त्यहाँ अर्को के मऱ्यो भनेर होइन माथिबाट अर्को परेवाले हेर्छ क्या त्यहाँ के मऱ्यो भनेर, यसै तलतिर हेर्दाखेरि त्यो पनि झरेर त्यहीँ मरिदिन्छ क्या होइन, त्यहीँ मरिदिन्छ क्या। त्यो भएको कारणले चाहिँ अलिकति दिमाग लाउनुपर्छ क्या मान्छेहरू, दिमाग नभएको मान्छेहरूले त्यो काँडा साँडा हालेर राख्ने यार। यत्रो यत्रो घर बनाउँछ मान्छेहरू है, करोडौँ खर्च गरेर फोक्करमा काँडा साँडा हालेर राखेर यार बेजतै गराउँछ क्या, बेजतै गराउँछ यार, मानवताको बेजतै भइसक्यो यार। के गर्नु गाइस, यस्तै छ है। म त गफ हानेको हाने हानेको हाने हुन्छ होइन, गफ हान्दा हान्दै रुम पनि आइपुग्यो, गफै नहाने त के गर्ने यार। यस्तो छ कि यो यार लिफ्ट पनि मलाई अचम्म लाग्छ भने के यो बिग्रिया हो कि के हो यार, आफ्नो यो आफ्नो रे फेरि है कस्तो गफ हान्ने यो बानी लाग्यो कि है, यो जिउरो बानी लाग्यो कि गाइस, यो गफ हान्नलाई आफ्नो भनिदिएछ फेरि यो खटारो। ल गाइस अब त्यही नै हो, तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ एकदम होइन निराश तरिकाले एकदम ह्याप्पी हुँदै होइन रुममा आइसकेँ म। टक्क अब रुममा गएर एकचोटि चटक्कसँग चिटिक्क परेर फ्रेस हुनुपर्ने हुन्छ होइन। फ्रेस भएर अनि भुत्लुक्क सुत्दिनु पर्ने हुन्छ। फ्रेस भएर सुत्छु क्या म चाहिँ, किनकि बिहान उठ्दाखेरि अब झन् फ्रेस हुन्छ होइन। त्यो भएको कारणले आजकल अब म फ्रेस भएर सुत्नु थालेको छु गाइज है। मेरो गफमा तपाईँहरू नआउनु होला होइन। आजलाई चाहिँ अब म यहीँ बिदा हुनुपर्ने हुन्छ जस्तो मलाई लागिरहेको छ, किनकि अलिकति समस्या परिरहेको छ मलाई है। के समस्या पर्दाखेरि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है, बुझ्न सक्नेहरूले, बुझ्न नसक्नेहरूले अब नबुझ्नु है। यस्तै छ मेरो है। ल गाइस त्यही नै हो, आजलाई चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्दै, नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त।
Bye bye.